2082को सन्दर्भमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। हामी ठ्याक्कै आज यस्तो दिनमा छौँ, पुरानो वर्षलाई चाहिँ बिदा गरेर नयाँ वर्षमा प्रवेश गर्ने दिनमा एउटा समाजको एउटा महत्त्वपूर्ण र संवेदनशील विषयमा छलफलमा छौँ। यहाँ सबैलाई आग्रह छ, अनुरोध छ, यसले जसरी पुरानो वर्षबाट नयाँ वर्षमा चाहिँ पाइला टेक्छ, त्यसै गरी हामीसँग भएका विग्रह, विवाद, वैमनस्यताका कुराहरू छोडेर नयाँ अगाडि नयाँ ढङ्गले सद्भाव र चाहिँ सहमतिका साथ, सामाजिक सद्भावका साथ अगाडि बढ्ने एउटा मार्ग प्रशस्त गरोस्। यहाँहरू सबैलाई त्यसका लागि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु, मेरो व्यक्तिगत रूपमा र जिल्ला सुरक्षा समिति पर्साको तर्फबाट। यहाँहरू सबैलाई थाहा छ, अघि हामीले आज बिहान राजनीतिक दलका आज हामी बिहानदेखि 3-4 वटा मिटिङ गरिसकेका छौँ साथीहरू। जिल्ला सुरक्षा समितिको बैठक बसेर केही महत्त्वपूर्ण विषयहरूमा हामीले निर्णय गरेका छौँ। त्यो विषय अब हाम्रो वेबसाइट मार्फत पनि सार्वजनिक भएको छ, मिडियाको साथीहरूलाई अहिले हामी त्यो विषय जानकारी गराउँछौँ। त्यस लगत्तै हामी राजनीतिक दलका आदरणीय नेतागणहरूसँग बसेर कुरा गऱ्यौँ। जुन अनपेक्षित घटना हिजो भयो, त्यो घटनाको साङ्गोपाङ्गो विश्लेषण गर्ने र त्यो घटनालाई यस्तो परिस्थिति भयो कि अब बताइदिए हुने, एक पक्षले अर्कोलाई औँला देखाइदिए हुने, अर्को पक्षले अर्कोलाई औँला देखाउने जुन प्रवृत्ति छ, जुन परिस्थिति, प्रवृत्ति मैले भन्दा सरी, मलाई करेक्सन गरिदिनु होला, जुन परिस्थिति निर्माण भयो त्यसमा चाहिँ राजनीतिक दलको नेतृत्वबाट यसलाई, यो विषयलाई चाहिँ अलिकति अगुवाई गर्ने ढङ्गले र यसको निर्विवाद हिसाबको एउटा दृष्टिकोण निर्माण होस् गर्नुभएको रहेछ। सही त भयो कि के हो दाजुहरू, मलाई त थाहा छैन, सायद सही भएको होला भन्ने ठान्छु। एउटा सबैको बिचको एउटा सद्भाव, सामाजिक सद्भाव कायम गर्नका लागि अपिल सहितको र पार्टीगत दृष्टिकोण सहितको जुन कुरा आएको छ नै, यो सक्रियताका लागि, यो तहको चाहिँ सद्भावपूर्ण र चाहिँ परिपक्व व्यवहारको लागि यहाँहरूलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु, धन्यवाद व्यक्त गर्न चाहन्छु। सँगसँगै अब मैले अघि भने हिजो अनपेक्षित एउटा घटना भयो, त्यो घटनाको पृष्ठभूमि अलिकति हामीले अगाडि राख्नुपर्ने हुन्छ। अघि हाम्रो साथीहरू चाहिँ आयोजकतर्फका साथी।